सिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीमा आबद्ध व्यवसायीहरूले स्तरीय सेवा प्रदान गर्न प्रतिबद्ध रहेको बताएका छन्। मंगलबार प्रधान कार्यालय तुलसीपुरमा आयोजित छलफल कार्यक्रममा वर्षातको समयसँगै चाडपर्व नजिकै गरेको भन्दै यातायातका साधन तयारी अवस्थामा राख्न निर्देशन दिएको प्रालीका अध्यक्ष सुरेश हमालले जानकारी दिनुभयो। कार्यक्रममा प्रालीका अध्यक्ष हमालले छोटो तथा लामो दूरीका गाडीहरू चुस्त र दुरुस्त रूपमा राख्न पनि पदाधिकारीहरूको सहभागितामा उपसमिति गठन गरिएको बताउनुभयो। गाडीहरूको गुणस्तर व्यवस्थापन र यात्रुमैत्री रूपमा गाडी सञ्चालन गर्न अध्यक्ष हमालले व्यवसायीहरूलाई निर्देशन दिनुभयो। देशमा आर्थिक मन्दी चलिरहँदा पनि प्रालीमा व्यवसायीहरूले नयाँ र स्तरीय गाडीहरू भित्र्याउने काम जारी रहेको भन्दै आन्तरिक व्यवस्थापनका लागि पदाधिकारीहरूको भूमिका उल्लेख्य रहेको बताउनुभयो। त्यस्तै प्रालीका प्रशासनिक सचिव नारायण प्रसाद न्यौपानेलाई यात्रुका लागि गुणस्तरीय खाना व्यवस्थापनको जिम्मेवारी दिएको छ। त्यस्तै भारतका विभिन्न सहरहरूमा गाडी सञ्चालन भइरहेको सन्दर्भमा व्यवस्थापनका लागि प्रालीका प्रबन्धक पुस्तक धितालको नेतृत्वमा समिति समेत गठन गरिएको छ। त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले भारत सहित देशका 35 बढी जिल्लाहरूमा दैनिक सेवा प्रदान गर्दै आइरहेको अर्का प्रशासनिक सचिव प्रकाश भट्टले जानकारी दिनुभयो। उक्त अवसरमा लामो दूरीका यात्रुहरूलाई स्तरीय खानाको व्यवस्था मिलाउन कमिटी समेत गठन गरिएको छ। दाङको गढुवा गाउँपालिका पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा भएको छ। मंगलबार एक कार्यक्रमको आयोजना गरेर पूर्ण खोप सुनिश्चित पालिकालाई घोषणा गरिएको हो। जिल्ला समन्वय समितिका प्रमुख तथा जिल्ला खोप समन्वय समिति संयोजक नित्यानन्द शर्माले पूर्ण खोप सुनिश्चित गाउँपालिका भएको घोषणा गर्दै खोप यो कार्यक्रम निरन्तरता चलिरहने र निर्धारित उमेर समूहका सबै बालबालिकाले खोप अनिवार्य लगाउनु पर्ने नेपाल सरकारले लक्ष्य अनुसार जिल्लाका सबै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित घोषणा र प्रमाणीकरण गर्ने कार्य अभियानकै रूपमा अगाडि बढाइरहेको बताएका छन्। सबै स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति र जनप्रतिनिधि सबैको अथक मेहनतले पालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गर्न सफल भएको गाउँपालिकाका अध्यक्ष यमनारायण शर्मा पोखरेलले बताउनु भएको छ। खोप कार्यक्रम स्वास्थ्य क्षेत्रको सबैभन्दा सफल कार्यक्रम भएकोले कुनै पनि बालबालिका नछुट्ने गरी आगामी वर्षहरूमा सूक्ष्म ढंगले अभियानलाई निरन्तरता दिनुपर्नेमा उनले जोड दिए। उक्त गाउँपालिकामा जन्मेदेखि 15 महिनासम्मका बालबालिकाको संख्या 577 र 16 महिनादेखि 59 महिनासम्मका बालबालिका 1463 रहेकोमा खोप अभियानमा 3 जना मात्र रोजगारको सिलसिलामा अभिभावकले बच्चालाई लिएर इटा भट्टामा काम गर्न जाने गरेकोले खोप लगाउनबाट वञ्चित भएको कार्यक्रममा जानकारी गराइएको थियो। स्वास्थ्य कार्यालय खोप अधिकृत किशोर आचार्यले पूर्ण खोप गाउँपालिका घोषणा गर्न गरिएका अभियानका विभिन्न चरणहरूबारे जानकारी गराएका थिए। जिल्ला खोप समन्वय समिति सदस्य जुनु कुमारी बुढा, गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत आशिष चौधरी लगायतले खोप विविध विषयमा चर्चा गरेका थिए। दाङको दङ्गीशरण गाउँपालिका 1 रामपुरमा रहेको आधारभूत स्वास्थ्य चौकी भवन जोखिममा परेको छ। उक्त स्वास्थ्य चौकी भवन र 1 नम्बरको वडा कार्यालय भवन पालिका प्रमुख वडा अध्यक्ष, कर्मचारी र स्थानीयका बीच एकैपटक गत जेठ 27 गते धुमधामसँग उद्घाटन गरिएको थियो। अहिले सडक मर्मत, ग्राभिल तथा नालाको काम गर्ने जिम्मा लिएको ठेकेदार र काम गराउने निकायको लापरवाहीका कारण सडक नजिकै रहेको उक्त स्वास्थ्य चौकी भवन अत्यन्तै जोखिममा परेको हो। दङ्गीशरण गाउँपालिकाको 50% र प्रदेश सरकारले 50% बजेट मार्फत आर्थिक वर्ष 2078 र 79 मा ओसिस कन्स्ट्रक्सनका सञ्चालक प्रकाश महत्राले उक्त कामको जिम्मा लिनुभएको थियो। तर उहाँले अहिलेसम्म काम सम्पन्न गर्न नसकेर बीचमै अलपत्र पारिदिँदा एकातिर सडक अवरुद्ध भएको छ भने अर्कोतिर सडकको छेउमै निर्माण गरिएको स्वास्थ्य चौकी भवन नै धरापमा परेको छ। ठेकेदारले भवनको जग नै देखिने गरी साइडमै नाला खनेर त्यतिकै बेवारिसे अवस्थामा छोड्दा वर्षातको समयमा ठूलो पानी परेपछि जग भस्किएर भवन नै धप्कने सम्भावना रहेको आधारभूत स्वास्थ्य चौकी रामपुरका इन्चार्ज दामोदर शर्माले जानकारी दिनुभएको छ। स्वास्थ्य चौकीको भवन जोखिममा रहेको भन्दै जति बेला पनि भत्किन सक्ने अवस्था रहेकोले उहाँले बताउनु भएको छ। पक्की वाल लगाएर भवनको संरक्षण नगर्दासम्म जोखिममा रहेको भवनबाट आफूले अब धेरै बेर सेवा दिन नसक्ने उहाँको भनाइ छ। यो बारेमा धेरै पटक सम्बन्धित निकायलाई जानकारी गराएको भए पनि व्यवस्था गरिएको उहाँले बताउनु उद्घाटनकै बेला यस्तो जोखिममा रहेको भवनबाट सेवा दिन नसकिने बताएको भए पनि कुनै सुनवाई नभएको उहाँको भनाइ छ। दंगीशरण 1 का वडा अध्यक्ष रमेश भण्डारीले ठेकेदारले आफ्नो फोन नै उठाउन छोडेको बताउनु भएको छ। यो विषयमा ठेकेदारलाई ध्यान आकर्षण गराउनलाई धेरै पटक सम्पर्क गर्न खोजे पनि ठेकेदारले फोन नउठाउँदा समस्या भएको उहाँको भनाइ छ। यता दंगीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरीले उक्त कामको जिम्मा लिएका ओसिस कन्स्ट्रक्सनका सञ्चालक प्रकाश महत्रालाई पटक पटक फोन गरेर छिटो निर्माण सम्पन्न गर्न भनिरहेको भए पनि काम हुन नसकेको बताउनु भएको छ। आजभोलि त ठेकेदारले आफूलाई टेर्ने छोडेको भन्दै अब नियम अनुसार कारवाही गर्ने उहाँले बताउनु भएको छ। यसको कारवाहीका प्रक्रिया पनि धेरै झन्झटिलो भएकोले समय लाग्न सक्ने उहाँको भनाइ छ। त्यस्तै गरी निर्माणको जिम्मा लिएका ओसिस कन्स्ट्रक्सनका सञ्चालक प्रकाश महत्राले काम गर्ने मान्छे बिरामी भएकोले ढिला भएको भन्दै अब तत्कालै काम सुरु गर्ने बताउनु भएको छ। उक्त स्वास्थ्य चौकी र वडा कार्यालयदेखि थोरै पश्चिमतिर बाँकी मिल चोकबाट वडा कार्यालय जाने बाटोमा कलभट पनि अलपत्र अवस्थामा रहेको छ। सो कलभट निर्माणको जिम्मा पनि प्रकाश महत्राले नै लिनुभएको थियो, तर अहिलेसम्म काम सम्पन्न हुन सकेको छैन। दंगीशरण 2 को वडा कार्यालय भवन निर्माणको जिम्मा पनि उहाँले नै लिनुभएको थियो, तर त्यो पनि अझै अलपत्र छ। दंगीशरणमा प्रकाश महत्राले लिएका विकास निर्माणका कामहरू धेरै अलपत्र परेको स्थानीयदेखि जनप्रतिनिधिहरूले समेत बताउने गरेका छन्। दाङको देउखुरीमा एक वृद्धको पानी जमेको खाल्टोमा डुबेर मृत्यु भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 4 सिमलखुटी निवासी 65 वर्षीय प्रेमसागर गिरीको मंगलबार पानी जमेको खाल्टोमा डुबेर मृत्यु भएको हो। बाटोमा हिँड्ने क्रममा चिप्लिएर खाल्टोमा लड्न पुगेका गिरीको पानीमा डुबेर मृत्यु भएको प्रहरी चौकी मसुरियाका प्रहरी प्रमुख प्रहरी नायक निरीक्षक निमबहादुर खत्रीले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार घरबाट मध्याह्न 12 बजे निस्केका गिरी 300 मिटर पश्चिम दक्षिण बाटो छेउमा रहेको पानी जमेको खाल्टोमा बेलुका 5:30 बजे मृत अवस्थामा फेला परेका थिए। मृत गिरीको शवलाई स्थानीयले फेला पारी मृतक गिरीकी श्रीमती गौतमी गिरी र प्रहरीलाई खबर गरेका थिए। मृतक गिरीको शवलाई पोस्टमार्टमका लागि लम्है अस्पतालमा राखिएको प्रहरी नायब निरीक्षक खत्रीले जानकारी दिनुभएको छ। गाउँमा भएका विकास निर्माणका कामलाई प्रभावकारी बनाउन बगलाचुली गाउँपालिका उपाध्यक्ष भक्तबहादुर जीसीले अनुगमनलाई निरन्तरता दिएका छन्। विकास निर्माणका योजना अनुगमनका लागि बंगलाचुली गाउँपालिका उपाध्यक्ष तथा अनुगमन समितिका संयोजक भक्तबहादुर जीसीले केही दिन यता निरन्तरता दिएका हुन्। आर्थिक वर्षको अवधि सकिँदै गर्दा पालिकाभित्र रहेको विभिन्न योजना सम्पन्न भए नभएको अवस्था बुझ्नुका साथै गुणस्तरीय काम भए नभएको बुझ्न प्राविधिक सहित फिल्डमै खटिएर अनुगमन गर्दै आएका छन्। बंगलाचुली वडा नम्बर 8 भित्र पर्ने स्वामी घाट, च्याला र गोठीवन मोटर बाटो, सडक मन्दिर माध्यमिक विद्यालय हाँसीपुरमा विज्ञान सामग्री र प्राथमिक विद्यालय अर्जुन खोलामा बन्दै गरेको भवन लगायतका योजना स्थलगत अनुगमन गरेको गाउँपालिका उपाध्यक्ष एवं अनुगमन संयोजक जीसीले जानकारी दिएका छन्। विकास निर्माणका योजनाको अवलोकनका क्रममा उपाध्यक्ष जीसीले चालु आर्थिक वर्षमा निर्माण सम्पन्न भइसकेका र निर्माणाधीन विकास निर्माणका योजनाको अवस्था सन्तोषजनक रहेको बताएका छन्। उनले बंगलाचुली गाउँपालिकाले विकास निर्माणको गुणस्तरीयतामा जोड दिँदै गुणस्तरीयहीन काम गरेको पाइएमा त्यसको भुक्तानी नहुने बताएका हुन्। गाउँपालिका संघ र प्रदेश जुनसुकै बजेटबाट विकास निर्माणको काम भए पनि पालिकामा निर्माणाधीन योजनाका गाउँपालिकाबाट निरन्तर निरीक्षण एवं अनुगमन गर्ने उनले बताएका थिए। साथै उनले पालिका क्षेत्रमा भइरहेका विकास निर्माणका काममा जनप्रतिनिधिसँगै स्थानीयवासीले निगरानी राख्नुपर्नेमा जोड दिएका छन्। बंगलाचुली गाउँपालिका अनुगमन समितिको संयोजक भक्तबहादुर जीसी, सदस्य रमाकुमारी पुन, सदस्य गणेश विक, योजना शाखा प्रमुख नुमाकान्त कालथोकी, शिक्षा शाखा प्रमुख ओम प्रकाश केसी र प्राविधिक ऋषिकेशी छेत्री लगायतको टोलीले अनुगमन गरेको थियो।
बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 2 रामनगरमा सर्पको टोकाइबाट एकजनाको मृत्यु भएको छ। बेलास गोडियाकी श्रीमती 50 वर्षीय कृष्णवती गोडियाको सर्पको टोकाइबाट मृत्यु भएको हो। कृष्णवती गोडिया आफ्नै भान्सा घरमा खाना पकाइरहेको अवस्थामा सर्पले टोकेपछि बेहोस भई उपचार गर्न लैजाने क्रममा बाटोमा मृत्यु भएको प्रहरी चौकी बेहतनीका प्रहरी सहायक निरीक्षक श्यामकुमार कुमारले जानकारी दिनुभयो। राप्ती राजमार्गमा पछिल्लो समय दुर्घटनाको जोखिम बढ्दै गएको छ। दाङ सल्यान हुँदै रोल्पा रुकुम जोड्ने सडक खण्डमा प्राय साना ठूला सवारी साधन दुर्घटना हुँदै आएको छ। जीर्ण अवस्थामा साँघुरा रोड दुर्घटनाको कारण बन्दा सरोकारवाला निकायले ध्यान नदिएको नागरिकको गुनासो छ। गर्मीमा धुलामय र बर्खामा हिलामय हुने सडक साँघुरा छन्, जसले गर्दा सवारी साधन दुर्घटनाको दर बढ्दै गएको छ। अत्याधिक भार बोकेका सवारी साधनले बाटो झनै बिगारेको चालक सन्देश खड्काले बताउनुभयो। दाङ सल्यान सडक खण्डमा चालु आर्थिक वर्ष सुरु भएदेखि असार 4 गतेसम्म 28वटा सवारी साधन दुर्घटनामा परेका छन्, जसमा एक बालिका सहित 2 पुरुषको मृत्यु भएको छ भने 32 जना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता पर्वत केसीले जानकारी दिनुभएको छ। बाँकीको कोहलपुर नगरपालिका वडा नम्बर 11 कोहलपुर बस पार्क स्थित प्रतीक्षालयमा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। बुधबार बिहान करिब 4 बजे 5 फिट 4 इन्च उचाइ भएको अन्दाजी 37 वर्षीय पुरुष मृत भएको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। उक्त मृतक लासको हालसम्म एकिन पहिचान हुन नसकेको डीएसपी तिवारीले बताउनुभयो। उक्त मृतक लासको लास जाँच मुचुल्का समेतको कार्य सम्पन्न गरी मृतकको शव भेरी अस्पताल नेपालगञ्जको लास घरमा राखिएको प्रहरीले जनाएको छ। सरकारले बालबालिकालाई पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप दिने तयारी गरेको छ। चिनिया कम्पनी इभोभ्याक्सले उत्पादन गरेको सिकोलियन नामको HPV virus विरुद्धको 20,000 मात्र खोप नेपाल भित्रिएको छ। यो खोप 9 देखि 14 वर्ष उमेरका बालबालिकालाई लगाउने तयारी भएको हो, तर कहिलेदेखि खोप लगाउने भन्ने टुङ्गो नै छैन। अहिले 20,000 मात्रा आएकोले कसलाई प्राथमिकतामा राख्ने भन्ने पनि टुङ्गिएको छैन। यो खोप टेकुमा रहेको भण्डारमा राखिएको छ। बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार यो खोप 2 मात्रा लगाउनु पर्छ। पहिलो मात्रा लगाएको 6 महिनापछि अर्को मात्रा लगाउनु पर्छ। अहिले आएको 20,000 मात्राले 10,000 बालिकालाई मात्र खोप दिन पुग्छ। केही मात्रा खेर जाने सम्भावना पनि हुन्छ। यसले गर्दा खोप लगाउने बालिका छनौट गर्न स्वास्थ्य मन्त्रालयलाई चुनौती छ। यो खोप 90% प्रभावकारी देखिएको पनि डाक्टर गौतमले बताउनुभयो। खोप कार्यक्रम कहाँ सञ्चालन गर्ने भन्ने बारे स्वास्थ्य मन्त्रालयलाई निर्देशनका लागि पत्र पठाइसकेकोले केही दिनभित्र निर्णय हुने उनले जानकारी दिए। डाक्टरका अनुसार महिलामा हुने क्यान्सर मध्ये पाठेघर मुखको क्यान्सर पहिलो नम्बरमा पर्छ। ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप लगाए वा समयमै परीक्षण गराए पाठेघरको मुखको क्यान्सर हुने सम्भावना कम हुन्छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार नेपालमा 1 लाख महिला मध्ये 14 जना मध्ये धेरैलाई पाठेघर मुखको क्यान्सर हुन्छ। यसकै कारण वार्षिक 2000 जनाको ज्यान जाने गरेको छ। केही वर्ष अघि यो खोपको प्रभावकारिता अध्ययन गर्न चितवन र कास्कीमा खोप वितरण गरिएको थियो।
पृथ्वीको तापक्रम अहिलेसम्मकै उच्च भएको छ। गएको सोमबार अर्थात् जुलाई 3 तारिकका दिन विश्वको तापक्रम अहिलेसम्मकै उच्च भएको अमेरिकी वैज्ञानिकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गएको सोमबार पृथ्वीको तापक्रम 17.01 डिग्री सेल्सियस पुगेको खबरमा उल्लेख छ। वैज्ञानिकहरूले तापक्रमको नयाँ कीर्तिमान 19औं शताब्दीको अन्त्यसम्मको कुनै पनि उपकरणमा अभिलेख गरिएको सबैभन्दा उच्च रहेको बताएका छन्। US National Centers for Environmental प्रोटेक्सनका यसअघि 2016मा रेकर्ड भएको 16.92 डिग्री सेल्सियस सहित विगतमा कायम सबै कीर्तिमान अहिले तोडिएको बताएका छन्। चीन, उत्तर अफ्रिका र दक्षिण अमेरिका भर्खरै चलेको गर्मीको लहरबाट प्रभावित भएका छन्। अनुसन्धानदाताहरूले मानवजातिले निरन्तर गरिरहेको कार्बन डाइअक्साइड उत्सर्जनको संयोजनले तातो बढाएको बताएका छन्। यस वर्षको सुरुवातदेखि नै अनुसन्धानकर्ताहरू जमिन र समुद्रमा बढ्दो तापक्रमलाई लिएर चिन्तित छन्। पृथ्वीका केही भागमा अहिलेसम्म नदेखिएका मौसमी गतिविधि देखिएको पनि अनुसन्धानकर्ताले बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राष्ट्रिय सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। बुधबार राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै राष्ट्रिय सभाका एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले प्रधानमन्त्री प्रचण्डले व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै तत्काल राजीनामा दिन माग गर्नुभएको हो। उहाँले आफूहरूको माग पूरा नभई संसद बैठक चल्न नदिने अडान राख्नु भएको छ। प्रधानमन्त्रीले आफू व्यवसायी सिंहको प्रयासमा भारतको इशारामा प्रधानमन्त्री बनेको अभिव्यक्ति दिएकाले आफ्नो पार्टीलाई स्वीकार्य नहुने नेता दाहालले बताउनुभयो। नेता दाहालले प्रधानमन्त्रीले आफू भारतको इशारामा भारतीय नागरिक सिंहको पहलमा प्रधानमन्त्री भएको अभिव्यक्ति दिनु लज्जाको विषय भएको बताउनु भएको छ। एमालेका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभा बैठक दिउँसो 3:01 बस्ने गरी स्थगित भएको थियो।